यो स्वास्थ्य बिमाको पैसा पहिले पेसेन्टको चाप कम थियो। पहिले 20 लाख 25 लाख रुपियाँ महिनाको हुन्थ्यो इन्सुरेन्ससँग लिनुपर्ने। कम पेसेन्ट भएको कारणले अलिकति अप्ठ्यारो कम थियो। तर अहिले 500-600 पेसेन्ट दैनिक आउँछन् र एक महिनामा लगभग 1 करोडको क्लेम इन्सुरेन्सको रंगेली अस्पतालको हुन जान्छ। त्यही कारणले अहिले 6 करोडभन्दा माथि पैसा सङ्घीय सरकारसँग इन्सुरेन्ससँग लिनुपर्ने छ। मेडिसिन पनि यदि बिमा गरेका बिरामीलाई मेडिसिन दिइएन भने पत्रपत्रिका, नागरिक समाज सबैलाई चासोको विषय हुन्छ, मेडिसिन पाएन भन्ने कुरा। अहिलेसम्म नगरपालिकाले मेडिसिन पुर्याइराखेको छ, उधारो ल्याएर बाँकी ल्याएर। अब मेडिसिनवालाले पनि बाँकी दिन छोडो भने बाध्यात्मक स्थितिमा रंगेली अस्पतालमा औषधि ल्याउन सकिएन भने बिमाकर्ताले ट्रिटमेन्ट त डाक्टरको पाउला, तर औषधि पाउन अप्ठ्यारो हुने अवस्था देखिँदैछ। त्यसैले नेपाल सरकारलाई मैले नगरपालिकाको तर्फबाट ध्यानाकर्षण गराउन चाहन्छु, कम्तीमा सरकारी अस्पतालहरूलाई, त्यसमा सरकारी अस्पतालमा पनि पालिकाका अस्पतालहरूलाई विशेष ध्यान गरी बिमाको पैसा अविलम्ब दसैँभन्दा अगाडि पठाइदिनका लागि अनुरोध गर्दछु।
जस्तै अब प्राइभेटहरूलाई चाहिँ पैसा चाहिँ पठाइरहेको भन्ने कुरा पनि जानकारी अलिकति आइरहेको छ। के छ यो विषयमा तपाईँहरूले केही बुझ्नुभएको छ छैन? प्राइभेटलाई चाहिँ दिने, सरकारले नदिने भएको छ कि के छ?
मैले प्राइभेटलाई नदिने सरकारीलाई दिने या प्राइभेटलाई दिँदैछ सरकारीलाई नदिएको मैले आरोप प्रत्यारोप लाउन चाहेको छैन। त्यतातिर मेरो ध्यान छैन। मेरो ध्यान यति मात्रै छ, सरकारी अस्पताल, स्थानीय निकायको अस्पताललाई, सरकारी अस्पतालमा पनि स्थानीय निकायका, देशभरिका स्थानीय निकायको अस्पतालमा बिमाको कार्यक्रम चलेकोलाई पहिलो प्राथमिकतामा राखेर सरकारको ध्यान जाओस्, बिमाको पेमेन्ट भुक्तानीमा जाओस् भन्ने कुरा मात्रै राख्न चाहन्छु। अब प्राइभेटमा पनि बिमाकै हो, त्यहाँ पनि नदिनु या उसलाई किन दियो भन्ने मेरो गुनासो छैन। तर मेरो एउटै कुरा माग छ नेपाल सरकारसँग, हामी स्थानीय निकायको अस्पताललाई पहिलो प्राथमिकतामा राखेर बिमाको पैसा दिइयोस् भन्ने माग छ।
जस्तै अब रंगेली नगरपालिकाले गरिब परिवारहरूको लागि चाहिँ स्वास्थ्य बिमा गरेर चाहिँ स्वास्थ्य बिमा बन्द भयो भने ती व्यक्तिहरूलाई तपाईँहरूले के जवाब दिन ठाउँ छ कि छैन?
2200 परिवारलाई रंगेली नगरपालिकामा गरिब परिवारलाई, जात होइन गरिब परिवारलाई हामीले 2200 परिवारलाई स्वास्थ्य बिमा गरेका छौँ। 2200 व्यक्ति पनि होइन, 2200 परिवारलाई गरेका छौँ। र जहाँसम्म भ्याएसम्म हामी औषधि बन्द हुन दिँदैनौँ। यदि नेपाल सरकारले पैसै पठाएन, पैसै रोकिदिएको खण्डमा त कतिसम्म धान्न सक्छु त्यतिसम्म धान्छु, नधानेपछि अस्पतालमा औषधि बन्द गर्नुपर्छ भन्ने जानकारी गराउन चाहन्छु।